भदौरे क्रान्तिका सबै मागलाई अधुरै र अपुरै छाडेर देश चुनावमा उभिएको छ। अनि अब हामीले देशमा चुनाव हुँदैछ भनेर खुसियाली मनाउने कि युवाको शहादत खेर गयो भनेर दुःख? देशको अवस्था र व्यवस्थामा परिवर्तन ल्याउन युवाहरूले गरेको क्रान्ति खेर गएको छ, दुःख मनाउने कि सुख? अनि लाग्न थालेको छ, भदौरे क्रान्ति नभएको भए व्यर्थमा 76 जनाको ज्यान त जाने थिएन, हाम्रा धरोहर जल्ने त थिएनन्, हाम्रा मन जल्ने त थिएनन्, कलिला सन्तानको वियोगमा बा आमाको छाती भक्कनिने त थिएन। अब त लाग्न थालेको छ, परिवर्तनको नाममा देशलाई खरानी बनाएको भदौरे क्रान्ति नभएको भए धेरै राम्रो हुन्थ्यो। अहिले नभएर 84 सालमै चुनाव भएको भए के नै बिग्रिने थियो र? अनि अहिले के नै सप्रिएको छ र? स्वागत छ जय जनतामा, म चेतन पाण्डे। यहाँले पात्रो हेर्नुभएको छ? छैन भने हेर्नुहोस्। आज प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्ने दिन मात्र होइन, भदौरे क्रान्तिमा भएको दमनको छानबिन गर्न बनेको आयोगले प्रतिवेदन बुझाइसक्नुपर्ने दिन पनि हो। तर चुनावको ताकमा उम्मेदवारी दर्ताको रमझममा हामीले युवामाथि भएको दमनको कुरा बिर्सियौँ। 3 महिनाबाट 1 महिना थपेर 4 महिना बनाएको छानबिन आयोगले प्रतिवेदन बुझाएर दमनकारीहरूलाई नङ्ग्याइसक्नुपर्ने थियो भन्ने हाम्रो तर्क हो, तर त्यो पनि बिर्सियौँ। अनि यहाँलाई लाग्दैन सडे गलेका नेताको स्वार्थी स्वभाव अर्का सडे गलेका पात्रहरूमा हस्तान्तरण गर्न मात्रै भदौरे क्रान्ति भएको रहेछ। 82 सालमा हुनुपर्ने चुनावलाई 2 वर्ष अगाडि सार्न मात्र भएको रहेछ। यो देशका 76 जना सन्तानलाई मार्न मात्र भएको रहेछ। हाम्रा मन र सम्पदा जलाउन मात्र भएको रहेछ। बुढाखाडा नेताको सट्टामा स्वार्थको वजन बराबर भएका नयाँ नेता जन्माउन मात्र भएको रहेछ। वास्तवमा भदौरे क्रान्ति भएको नै किन रहेछ? एकपटक सबैले घोत्लिनुपर्ने समय आएको छ। होला, अब प्रतिनिधि सभाको मध्यावधि चुनाव हुन्छ होला। सडकको बलमा विघटन भएको प्रतिनिधि सभाको मध्यावधि निर्वाचनले हामीलाई नयाँ के नै दिन सक्ला र? हाम्रा सपना कसरी र कहाँ पुरा गर्न सक्ला र? अनि देशलाई खरानी बनाएको भदौरे क्रान्तिले न बुढा खाडा नेताको अहम मार्न सक्यो, न त देशमा अब केही होला भन्ने आशा नै जगाउन सक्यो। दियो त बस अर्को एउटा पूर्व प्रधान न्यायाधीशको बायोडाटामा प्रधानमन्त्रीको पद थप्ने बहाना मात्र दियो। बेकामै बनेर सडकमा हिँडेकाहरूलाई मन्त्री बनायो। दलमा लाग्दिन भनेर मन्त्री बनेकाहरूलाई उम्मेदवारी मनोनयनको समयमा राजनीति गर्ने रहर जगाइदियो, नेता बनाइदियो। सबैभन्दा चित्त दुख्ने कुरा त भदौरे क्रान्तिले यो देशलाई 76 जना शहीद दियो। जनताले फेरि एकपटक खरानीको डङ्गुरमा उभिएर रुनुपर्ने अवस्था ल्याइदियो। न व्यवस्थामा सुधार ल्यायो, न त जनताको अवस्थामा परिवर्तन नै ल्याउन सक्यो। न लायक नेता दियो, न त यही देशमा बाँच्ने आधार तयार गरिदियो, न त युवाको छातीमा ताकेर गोली हान्ने दमनकारी र षड्यन्त्रकारीलाई सडकमा पछार्न नै सक्यो। हो दियो, जेन्जी युवासँग सरकारले गरेको सम्झौता दियो, कहिले र कसैले पुरा गर्न नसक्ने सम्झौताका झुटा आश्वासन दियो। अनि आन्दोलन गर्छु भनेर सधैँ चर्को भाषण गर्ने, तर जनताको पक्षमा सडकमा उत्रिन खुट्टा कमाउने दुर्गा प्रसाई जस्ता पात्रसँग गरेको सम्झौताको ललिपप पनि दियो।
कुनै सम्झौता अनुसार काम गरेन। जेनजी युवा र दुर्गा प्रसाईसँग सरकारले गरेका सहमतिहरू कागजका खोस्टा बाहेक केही होइनन् भन्ने सत्य सबै सामु छर्लङ्ग बनाइसकिएको छ। यो सरकारले गरेका सहमतिको भारी नयाँ बन्ने सरकारले बोक्दैन भन्ने पनि हामी सबैलाई थाहा छ। अनि अब जाँदा जाँदै सरकारले कुनै दिन छानबिन आयोगको प्रतिवेदन बुझ्ला नै, अनि चुनाव भाँडिने भय देखाएर प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी नयाँ बन्ने सरकारलाई सुम्पिनेछ, जुन प्रतिवेदन सिंहदरबारमा घुम्ने मुसाको खाना बाहेक केही बन्ने छैन। अनि त्यसपछि हामी फेरि एकपटक सोच्न बाध्य हुनेछौँ, भदौरे क्रान्ति भयो त भयो, तर किन भयो? फाइदा भयो त भयो, कसलाई भयो? प्रश्नहरू अहिले पनि जिउँदा छन्, तर सबैलाई चुनाव लागेको छ। बालेन जस्ता दुस्साहसी पात्र केपी ओलीसँग चुनावी मैदानमा भिड्न पुगेका छन्। बालेन जतिसुकै खराब हुन् वा असल हुन्, तर उनको यो दुस्साहसका लागि सलाम भन्नै पर्छ। हामीलाई 30औं वर्षदेखि लुट्नेहरूसँग जोरी खोज्ने र अझ पाखा लगाउने जो कोही भए पनि उसलाई हामीले सलाम गर्नै पर्छ। हिजो शेरबहादुर देउवालाई लखटेका गगन थापाको दुस्साहसलाई सलाम गर्यौं, आज बालेनलाई गर्छौं। तर के उनीहरूको दुस्साहसले जनताको राजनीतिक चेतना स्तर बढाउन सक्छ त? अनि जनताको पक्षमा उभिने दललाई सरकार बनाउने म्यान्डेट दिएर हाम्रा सपना लुट्नेहरूलाई तह लगाउने छन् त? रक्सी र मासुमा भोट बिक्री हुन बन्द हुन्छ त? प्रश्नहरू अहिले पनि जिउँदा छन्। अहिले गगन र बालेन दुवैजना प्रधानमन्त्रीका दावेदार हुन्, तर सिंहदरबारसम्मको कुर्सीमा आसन जमाउन दुवैजनालाई सजिलो छैन। कदम कदाचित प्रधानमन्त्री भइहाले पनि जनताका सपना पुरा गर्न सजिलो छैन। पहिलो त गगन र बालेनलाई हराउन काङ्ग्रेसको देउबा पक्ष अनि एमालेका सारा कार्यकर्ता एकजुट भएर लाग्नेछन्, किनकि बालेन त अहिले ओलीसँगै भेट्दैछन्। अनि चुनावको नतिजासँगै प्रधानमन्त्रीका दुई दावेदार मध्ये एकजना प्रतिनिधि सभा बाहिर बस्नुपर्नेछ। उता काङ्ग्रेसको सभापतिमा गगनले जित्दा ओलीले आफै हारेको महसुस गरेका छन्। काङ्ग्रेससँग चुनावी तालमेल गर्न नपाउँदा बेचैन बनेका छन्। बालेन र गगनका हजार दुर्गुण होलान्, तर भदौरे क्रान्तिले अस्वीकार गरेका नेताहरूसँग भिड्ने साहस उनीहरूले देखाएका छन्। यो नै अहिले उनीहरूको सद्गुण बनेको छ। आफ्नै हितैषी जस्ता देखिने स्यालहरू र समयले षड्यन्त्र गरेन भने भोलिको दिनमा यो देशको बागडोर तीमध्ये एक युवा नेताको हातमा जानेछ। तर हामीले बुझ्नै पर्छ, सतर्क बन्नै पर्छ। हामी त्यो देशका जनता हौँ जसले 47 सालको संविधान उपहार दिएका कृष्णप्रसाद भट्टराईलाई चुनावमा हराएका थिए। अनि एमालेको महाधिवेशनमा ओलीसँग विद्रोह गरेर उपमहासचिव जितेका योगेश भट्टराई जस्ता नेतालाई भीम रावल बनाउने बुवासाहरू अहिले पनि जिउँदा रहेको दल र नेता पनि यही देशमा छन्। ओली जस्ता पात्र सत्ताको लागि जुनसुकै हदसम्म गिर्न तयार हुन्छन् भन्ने पनि हामीले बुझ्नै पर्छ। साम दाम दण्ड भेद हरेक उपाय लगाएर सत्ता हत्याउने प्रयासमा लाग्नेछन् भन्ने पनि बुझ्नै पर्छ। 2048 सालमा गिरिजा प्रसाद कोइराला स्याल बनेर प्रधानमन्त्री बन्ने आफ्नो बाटोबाट कृष्ण प्रसादलाई हटाएका थिए। अहिले ओली, प्रचण्ड, रवि सबैजना दाँत तिखारेर बसेका छन्। गगन र बालेनको असफलताले फेरि आफूले मौका पाउने ताकमा छन्। चुनाव नै नलडेका देउबा समेत गगनलाई हराउने कोसिसमा लाग्नेछन्। आफूलाई काङ्ग्रेसको सभापतिबाट हटाएको मात्र नभएर फेरि प्रधानमन्त्री बन्न नदिएको बदला लिने षड्यन्त्र रच्नेछन्। आफ्नी पत्नीलाई टिकट नदिएको रिस फेर्ने उपाय खोज्नेछन्। त्यसैले अहिले भावी प्रधानमन्त्रीको उम्मेदवार गगन र बालेन दुवैजनाको जित सहज हुने अवस्था छैन। त्यसैले गगनले सधैँ चुनाव जितेको काठमाडौँको क्षेत्र नम्बर 4 छाडेर सर्लाहीबाट चुनाव लड्ने मन बनाएका छन् सहज जितका लागि। हामीले देउबा, ओली, प्रचण्ड, रविले विगतमा गरेका करतुत देखेका छौँ। स्वार्थको मामिलामा कहाँसम्म गिर्न सक्छन् भन्ने पनि बुझेका छौँ। जनताले लखेट्दा समेत नसच्चिएका देउबा र ओली सहजै सच्चिएलान् भनेर कल्पना गर्नु बेकार छ। अनि मौका पाउने बित्तिकै प्रचण्ड र रविले कसरी रङ फेर्छन् भन्ने पनि देखेकै छौँ। अहिले बालेन प्रधानमन्त्रीको उम्मेदवार बन्नु रविको उदारता होइन भन्ने पनि बुझेको छौँ। कानुनी बाध्यता नभएको भए रविले बालेनलाई प्रधानमन्त्रीको दावेदार बनाएर चुनावमा अगाडि सार्दैनन् थिए भन्ने पनि बुझेका छौँ। अनि जुन दिन त्यो बाध्यताको अन्त्य हुन्छ त्यही दिनदेखि बालेन र रविमा टकराव सुरु हुन्छ भन्ने पनि बुझेका छौँ। अनि गगनलाई काङ्ग्रेस बाहिर मात्र होइन भित्र पनि खुट्टा तान्न सयौं स्यालहरू तयार बसेका छन्। चुनावमा लड्न नपाउँदा अर्को हार महसुस गरिसके, त्यसैले अब उनले केही गुमाउनु छैन। तर विषको प्याला पिएका देउबाको सारा बल अब गगनलाई चुनावमै हराउने हुनेछ। अनि ओलीको सहयोगी बनेर बालेनलाई पनि हराउने षड्यन्त्रमा सामेल हुने नै छन्। गगनको हारपछि देउबाको षड्यन्त्रमा साथ दिए भोलि काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्ने दाउमा ओली छन्। अनि कदम कदाचित सार्वजनिक पद धारण गर्न नपाउने आफ्ना मुद्दाहरू फिर्ता भयो भने आफै प्रधानमन्त्री बन्छु भन्ने ताकमा रवि छन्। नत्र रविले अहिले बालेनलाई भुङ्ग्रोमा हाल्ने थिएनन् अनि ओली जस्ता खुङ्खार पात्रसँग चुनाव नलड्न सम्झाउने थिए। भावी प्रधानमन्त्रीका लागि सहज क्षेत्र उपलब्ध गराइदिने थिए। बाहिर जति प्रशंसा गरे पनि रविको भित्री मनले बालेनको हार नै खोज्छ, हार नै रोज्छ। राजनीति भनेको षड्यन्त्रकारी नीति बनेको छ यो देशमा, दुर्गन्धित खेल बनेको छ, जहाँ न कोही आफ्ना हुन्छन् न त पराई नै। त्यसैले अबको चुनावले भदौरे क्रान्तिका सारा नारालाई रक्षानमा फाल्नेछ। न दमनकारीले सजाय पाउनेछन् न त जनताको अवस्थामा नै सुधार आउनेछ। अनि देखिनेछ कसैको बहुमत नभएको प्रतिनिधि सभा अनि हरेक दिन सरकार बनाउन र भत्काउन हुने चलखेल मात्र। अनि केही प्रश्नहरू सधैँ जिउँदा रहनेछन्। भदौरे क्रान्ति विध्वंसमा रूपान्तरण हुनेछ। परिवर्तनको माग राखेर गोली खानेहरू आतङ्ककारी बन्नेछन् अनि षड्यन्त्रकारीहरू राजनीतिका नायक। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस्त आजलाई यति मात्र भनौँ। जय जनता।